Guys, welcome to the channel. अब आज चाहिँ भ्लगिङ म गर्दैछु, दाइ पछाडि स्कुटर नै मै चलाइरहेको छु होइन। सो let's see कस्तो हुन्छ आजको भ्लग चाहिँ। हल्का नर्भसवाला फिल भइरहेछ आज चाहिँ। त्यस्तो रस तरिकाको हुन्न है आज, मोटो भ्लग भन्दा नि भ्लग मात्र कुदाइन्न होइन, किनकि आज आरएममा होइन नि त हामी, त्यही भएर आज मोटो भ्लग चाहिँ देख्न पाइन्न। केही छैन, अब बिस्तारै अगाडि बढौँ। सो हामी चाहिँ लकी, हाम्रो चाहिँ बिदा थियो, बिचरा निस्को लागि चाहिँ हुन्न, गाह्रो छ। सो अब कस्तो आइरहेको छ भ्यू त्यो पनि थाहा छैन है। अब त्यो एडिट गर्ने बेला चाहिँ अनिखेर झ्याउ लाग्छ क्या, त्यो आफैले हेऱ्यो अनिखेर टक्क पोजिसन मिलिरहेको हुन्न। मैले चाहिँ धेरै मान्छेले मिररहरू निकालेको देखा हुन्छ होइन, मिरर चाहिँ ननिकाल है। मलाई चाहिँ किन हो मिरर नभए लास्टै असिल लाग्छ, हेरिरहनु पर्छ मिरर केही आइरहेको छ कि न, किनकि एकचोटि मात्र पाइने लाइफ हो होइन, जिस्केर हुन्न। पछाडिबाट अर्को छप्री लाएर भ्याट्ट ठोकिन्छ अनि हेरा हेरै हुन्छ होइन। त्यो भएर सो प्रोपर तरिकाले मिरर निकाल्नु चाहिँ देख्दिनँ म। मोडिफिकेसन मलाई नै मनपर्छ, एक्जस्टहरू निकालेर नयाँ हाल्ने, अब अरू लाइटहरू थप्ने, ग्राफिक चेन्ज गर्ने, त्यो चाहिँ मलाई नै मनपर्छ। बट सकेसम्म मिरर चाहिँ कि कम्पनीकै हुनुपर्छ कि ठुलो ठुलो हुनुपर्छ होइन। मिररसँग चाहिँ जिस्किन मिल्दैन मलाई जहाँसम्म लाग्छ, मिरर चाहिँ एकदम चाहिन्छ। बाइक जस्तो हुन्न फेरि लास्टै उफार्छ है। आज दाइ चाहिँ लाइक दाइले बाइक चलाउन सिकेदेखिबाट यसरी धेरै पछाडि बस्नु भएको छैन होला मलाई जहाँसम्म लाग्छ। दाइ नै आनन्द लिइरहेको हुनुहुन्छ आज। अब म सब पछाडि फर्स्ट टाइम बस्नु भएको, दाइलाई नर्भस फिल भएर होला त्यो चाहिँ यो लन्ठुले के गरेर चलाउँछ भनेर। सो केही छैन, बिस्तारै अगाडि बढौँ। यतातिर चाहिँ मलाई त्यस्तो फरक पर्दैन होइन, अब अप एन्ड डाउन गरेर बाटो कहाँ के छ सबै थाहा छ, खाल्डोदेखि सबै होइन। तर नयाँ बाटोमा नयाँ टर्न, ब्लाइन्ड टर्न त्यस्तोमा चाहिँ असिलै हुन्छ क्या। अनि म हाइवेमा पनि त्यति धेरै हिँडेको छैन नि त, अफरोड सफरोड हिँडेको पनि नर्भसै फिल हुन्छ। त्यो चाहिँ यतातिर खतरा पानी परेको थियो है, अब त्यता के भयो, थोरै असिना पनि परेको थियो पर्न चाहिँ, हिलो हिलै छ बाटो। त्यही हो, एउटा नेता आउँछ अर्को नेता आउँछ, सबैलाई त्यही घुसै चाहिएको छ, सबै सरहरू। बाटो कहिले पुरिने हो थाहा छैन, आज बन्छ भोलि फेरि उकिन्छ, यस्तै छ। केही छैन, चलिरहेछ सबैलाई, मलाई पनि चल्छ। लाइक मैले यो कलेज सुरु गरेकै 2 वर्ष बढी भइसक्यो, यो खाल्डो कहिले पुरिएन क्या यहाँको, सधैँ ग्राभेल मात्र थपिरहेको हुन्छ, फेरि 2 महिनामा जस्ता त्यस्तै हो। 2 महिना नि होइन, 7 दिन पानी पऱ्यो त पुग्यो नि। यहाँ सधैँ यत्तिकै हो भने ढाड यस्तो दुख्छ नि गाडीमा, तर कुरा सुन्ने को छ र हाम्रो। मिस कलेज सबैलाई थाहा नै होला, आरएम देखाएको होला हामी छ नि त, दाइ देखाएको होला हामी छ नि त, हामी त अझ साउन्ड निकाल्दै हिँड्छौँ।
स्टिल बिगिनर, सो डर चाहिँ लाग्छ होइन। यसरी हाइवेमा हिँडेको छैन नि त, यहाँ त फेरि लास्टै बिजी हुन्छ। ओभरटेक हाने, त्यसैले ओभरटेक हान्नु सक्दैन। यो पानी पर्ला भन्ने ठाने थियो, घाम नै लाग्यो। जोस लागेको छ है मान्छेहरूलाई। माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। दाइ गीत गाउनु न। खै आफूलाई त आउन्न, आधा अधुरो। ठुलो भेहिकलहरूले चाहिँ अलिकति छेउछापै हामीलाई चाहिँ ओभरटेक हान्न सजिलो हुने क्या। अनिखेर उनीहरू चाहिँ बिचबाट ड्याङ्ग हिँडिन्छ, अनिखेर ओभरटेक हान्नको लागि ठाउँै हुँदैन। टर्निङमा चाहिँ जोसिनु हुन्न। यहाँको बाटो पनि नबन्ने भयो है, जत्रा त्यत्रै छ होइन त दाइ?
बराबर।
लाइक खेतहरू यताउति छ नि यहाँ त, सिटी भन्दा नि। अनिखेर सिटीमा चाहिँ मान्छेको घर हानिरहेछ, यहाँ त त्यो भयो भने जग्गा जमिन छ भन्ने। आएर म
पछाडिको त्यो हड्डी नि भएन।
99 99 होइन,
पुरानो।
त्यति पुरानो नि होइन, बट एक वर्ष बढ्यो। एक नै होइन दुवै होला नि। ट्याक्क गर्लफ्रेन्ड लाएर भर्र पार्दा छुट्टै मजा आउँछ नि, सकिन्छ।
आनन्दले गइरहेको त्यो पो हो।
अनि यस्तो फिल्डमा अब पावरफुल मसिन उसलाई केटाहरू केटी लाएर राखेपछि त खतरा जङ्गिन्छ नि फेरि, पावर त्यस्तै छ।
अस्ति गर्ने अफिस गएको थिएँ मैले भाइ,
अँ
त्यहाँ लास्ट चङ्गिरहेँ कि केटी उक्काएर त है, लास्ट चङ्गिरहेर अब के गर्नु, यता चाहिँ म रिस खेल्न आउँछ, मलाई त मन पर्दैन।
अझ रेस खेल्न आउने
मलाई कसरी टप्न त्यो रेस आयो भने म बिस्तारै गइदिन्छु।
त्यही हो
तैँले चाहिँ पिस रेस खेल्ने ठाउँ हो त पब्लिक रोड
होइन। छप्रीहरूलाई छुट्टै जोस चढ्छ।
बाइक
अँ बाइक।
हानेर त्योभन्दा त अर्कै ठिक छ।
अँ सो हामी चाहिँ ओभरटेक नगरिकन ट्राफिकको फ्लोमा जाँदैछौँ, किनकि यहाँ गाडीहरू लास्टै स्पिडले आउँछ ओह्रालो। मलाई खतरा लाग्यो यार यो केटाले चलाएको, शान्ति भयो।
है, एकदम बेस्ट चलाएको
स्मुथमा क्या, ट्राफिकको फ्लोमा गइरहेछ है, टक्क गफ हान्दै यसरी हिँड्ने हो नि त।
कोहीले सक्दैन क्या। ए कता अहिलेबाट छिरौँ? ए सो म चाहिँ बनेपा बस्ने भने आएको छैन है अहिले चाहिँ साँच्ची भन्नुपर्दा। ओके जस्तो राइडरलाई मान्नुपर्छ एकचोटि यहाँ आउनै मन लाग्ने, के आउनु जोडीसँग हुन आयो त
एकचोटि आएको जोडी ढुक्क सँगै तिम्रो
किन होला नै मलाई थाहा छैन।
मलाई थाहा छैन।
खतरा ठाडो रहेछ त।
पर्फर्मेन्स टेस्ट पनि भयो नि त।
ग्याङ्स्टर डर लाग्छ आरएममा चाहिँ माम्बा, डर लाग्छ क्या कुत्तादेखि। त्यसले हान्थ्यो होला आरएममा आएको भए त झम्टिन।
खेल्दा आएपछि सम्झँदै
सजाउनु त त्यो हामीले मासु खुवाएको मोमो खुवाएको कुकुर नै थियो नि, लास्टमा हामीलाई आयो। हप्तेको कहिले बुझ्न सकिने। यो चाहिँ मेरो फर्स्ट भ्लग है, यसरी चलाएर। Keep loving, keep supporting.
यहीँ होला जस्तो, उतै जान त धेरै होला, तर हामी जाने क्या।
के गर्ने, राखेर जाने के? कहाँ यहाँबाट चढेर जाने हो र?
टाढो।
झ्याम्पुताली रोड। दाइलाई चाहिँ पाउजु देख्नु हो जस्तो, दिदीहरूको गोडा पाउजूको गीत गाइरहेको हुनुहुन्छ। तर अर्काको साइडबाट हिँड्न पनि छुट्टै मजा आउँछ। What the fuck, हामी त तलतिर पो लाग्यौँ त। पुलिसले आएर उठाउँदैन नि स्कुटर, नो पार्किङमा राख्यो भनेर।
पुरै स्टप भनेको त हो नि।
त्यस्तै छ त। सो बाख्रा नि देखियो, बाख्रा भ्लग।
पुरै प्लटिङ गरेर बाबा
यहाँ त डेन्जर हो नि, यहाँ त सिटी नै बन्ने जस्तो। सो यहाँ तल पनि प्लटिङ गरेको छ है। हामी आइपुग्यौँ है। अब यहाँबाट चाहिँ हामी मासतिर उक्लिन लाग्यो। यो चाहिँ म फर्स्ट टाइम आएको है, नढाँटी भन्नुपर्दा। यत्रो 18 वर्षको भइयो होइन, अहिलेसम्म चाहिँ यहाँ आएकै थिएन क्या। अब हिँड्ने त भइरहन्छ होइन, कहाँ आउने के गरेर आउने केही थाहा नै थिएन। सो फर्स्ट टाइम है साँगा चाहिँ मेरो, दाइको चाहिँ सेकेन्ड टाइम रे। ल हान्छ क्या हो, हान्नुलाई चाहिँ आउँछ नि, यहाँ त के हो गाडी पनि। हामीले अनि त्यो भुचेला तर्साएको जस्तै होला हर्न बजाएर होइन। सो केही छैन। अब म चाहिँ आफ्नो यो नराम्रो फेस भन्दा नि बाटो चाहिँ देखाउँछु है त।
देखाउँछ बाटो चाहिँ
कस्तो लाग्यो त दाइ मेरो ड्राइभिङ?
ठिक छ, ठिक छ।
तर मेरो थाहा छैन होइन, तर त्यो आरएमवालाको चाहिँ मलाई खतरा लाग्यो क्या। किनकि हामी दुईजना दाजुभाइ हिँड्दा पनि त्यति बिस्तारै हिँड्दैनौँ क्या, किनकि एकदम पावरफुल मसिन हो नि त, त्यो बिस्तारै हिँड्नु जस्तै लाग्दैन क्या। बट त्यसरी कन्ट्रोल गरेर हिँड्न सक्नु भने ठुलो कुरा हो। त्यही माथि गर्लफ्रेन्ड राखेर, केटाहरूलाई त गर्लफ्रेन्ड राखेपछि छुट्टै जोस आउँछ। आजको लागि चाहिँ यति नै होइन। हामी चाहिँ साँ साँ आएको थियौँ सर्ट राइड, किनकि अहिले 3 पनि बजिसक्यो होइन। सो हामी 2 बजे हिँडेको थियौँ घरबाट। त्यही हो, अब किप लभिङ किप सपोर्टिङ। अब अर्को भ्लग चाहिँ पेन्डिङमा छ होइन, बनाएर राखेको छ, अब त्यो चाहिँ अपलोड हुन्छ। अनि यो चाहिँ नेक्स्ट विक आउनेछ होइन त्यसको। ल लभ you सबैलाई, यसै गरी माया देखाइरहनु।